दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु र यहाँनिर चाहिँ नगरपालिकाले आफ्नै नर्सरी पनि स्थापना गरेको छ र यहाँनिर म देखिरहेको छु यो ब्याट सम्भवतः यो बिरुवाहरू हुनुपर्छ र यता हाम्रो सबैजनाले यो तयारी गर्दै हुनुहुन्छ। हाम्रो शुक्र गुरुजी पनि हुनुहुन्छ, यता दिदीबहिनीहरू काम गरिराख्नु भएको छ र यता हाम्रो वातावरण
हेलो सर, आरामै सर।
शाखा प्रमुख विश्वराज घिमिरे सर हुनुहुन्छ। सर, यो के भइरहेछ यहाँनिर, त्यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
ए यो हाम्रो नगरपालिकाको सानो एउटा नर्सरी हामीले यसपालिदेखि सञ्चालन गर्दैछौँ।
हजुर।
अब यहाँ हामी प्राय गरेर बाहिरबाट बिरुवा ल्याएर वृक्षारोपण गर्ने काम गरिरहेको थियौँ। योभन्दा अगाडि वृक्षारोपण गर्ने काम गरिरहेको थियौँ। अब केही न केही नगरपालिका आफैले बिरुवा उत्पादन गरेर वृक्षारोपण कामहरू गर्नुपर्छ भन्ने खालको उद्देश्य अनुरूप यो सानो नर्सरी हामीले सञ्चालन गर्न गइरहेका छौँ।
हजुर। र यो भनेको चाहिँ के फुल उत्पादन गर्ने हो अथवा अन्य बिरुवाहरू?
भने प्राय गरेर वन प्रजातिका बिरुवाहरू, वन प्रजाति बिरुवाहरू, त्यसमा पनि तपाईँको चाहिँ फलफुल जन्ने बिरुवाहरू पनि हुन्छन् हामीसित।
ए हजुर।
जस्तै तपाईँको वन प्रजातिमा पनि तपाईँको चाहिँ अम्बक होइन, यो तपाईँको चाहिँ रिठो, हर्रो होइन, हर्रो बर्रो नभए अहिले चाहिँ हामीसँग बर्रो, रिठो अनि तपाईँको चाहिँ कदम अनि बेल जस्ता बिरुवाहरू हामीसँग छन् अहिले त्यहाँ
हजुर। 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 र त्यो चाहिँ फल दिने खालको बिरुवाहरू, दिने खालको होइन, दिने नै बिरुवाहरू हो।
दिने नै हो। हजुर
ए यो चाहिँ भनेपछि अहिले त सानो स्केलमा देखिन्छ,
हजुर।
के छ फ्युचरमा यसलाई अझै बढाउँदै लाने हो?
अनि यसो छ, यो अहिले यो हाम्रो तपाईँको चाहिँ लगभग वर्षमा 1 लाख जतिको हाराहारीमा बिरुवा उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले यो हामीले गरेको हो होइन।
ए यसमै?
यसमै त बिरुवा उत्पादन गर्ने तपाईँको चाहिँ अब सिजनल अनुसार तपाईँको चाहिँ अब भनौँ न तपाईँको अब अहिले हामीले लगभग यो अहिले जुन प्लान गरिरहेको छौँ हामीले 15-20 हजार बिरुवा अहिले यो 2-3 महिनामा हामीले जतिखेर चाहिँ उमार्न सक्छौँ यहाँनिर अहिले होइन।
हजुर। हजुर हजुर।
यो 2-3 महिनामा उमार्न सक्छौँ। त्यसलाई अब हामीले चाहिँ पोली ब्यागमा हालेर तपाईँको चाहिँ त्यहाँ तपाईँ देख्नुभएको छ तिनवटा बेडमा, तिनवटा बेड तपाईँको चाहिँ के अरे अम्बकको बेलको बिरुवाहरू धेरै 15-20 हजार सङ्ख्यामा त्यहाँ उत्पादन हुँदैछ त्यहाँनिर।
हो हो। ए यो जुन माथि सबभन्दा तिनवटा ऊ छ नि सर यो?
पर तिनीहरू हो त्यो त्यहाँ हो। त्यसलाई चाहिँ अब हामीले यसरी बिरुवा हुर्किसकेपछि त्यसलाई पोली ब्यागमा हामी राखेर हार्डनिङ गर्छौँ।
हजुर।
त्यसरी चाहिँ हामी पछि त्यो अलिकति हाइट मेन्टेन गरेर 3 फिट जतिको भयो भने त्यसपछि वृक्षारोपण गर्ने कार्यक्रममा त्यसलाई लान सकिन्छ।
हजुर। जस्तो पछिल्लो 2 वर्षमा चाहिँ मेयर हर्क साम्पाङज्यूले बृहत रूपमा वृक्षारोपण गर्नुभएको छ, यो वृक्षारोपण अभियान चलाउनु भएको छ।
हजुर हजुर।
यो नर्सरी के उहाँकै कन्सेप्टलाई अगाडि बढाउनको निम्ति अथवा उहाँले नै यसो गरौँ भन्नुभएको हो कि अथवा यो कतैबाट आएको योजना हो?
होइन, यो मेयर साहबको यो कार्यक्रम हो। यो तपाईँको चाहिँ गत साल मेयर साहबले धेरै एरियाबाट तपाईँको बिउ के अरे बिरुवाहरू ल्याउनु पर्ने अवस्था आयो।
ओहो।
तपाईँको झापा, मोरङ, सुनसरी, उदयपुर जस्ता जिल्लाहरूबाट धेरै सङ्ख्यामा बिरुवाहरू ल्याएर वितरण गर्ने काम भएको थियो।
उदयपुर। हजुर।
अब सबैतिर सधैँ मागेर हुँदैन, आफै पनि निश्चय गर्नुपर्छ भन्ने हिसाबले नगरपालिका आफैले चाहिँ अब सानो नर्सरी सुरुवात गरौँ न त भन्ने खालको कुरो भएर हाम्रो वनसँगको सहकार्यमा अब कसरी यो बिउ कहाँ कहाँबाट पाइन्छ, कुन कुन जातको बिरुवाहरू रोप्ने भन्ने खालको कुराहरू छलफल गरेर हामीले चाहिँ अहिले चाहिँ यहाँ 3-5 4-5 जातको बिरुवाहरू ल्याएर अहिले पहिलो चरणमा हामीले चाहिँ सिडिङ गरेका छौँ।
हजुर। हजुर।
अब यो हाम्रो भाग्य कस्तो छ भन्ने खालको कुरो हो। अब हामीले गरेको सिडिङ चाहिँ मजाले उम्रियो भने राम्रो हो होइन, कति उम्रिन्छ भन्ने खालको कुरो चाहिँ हामी हेर्न पाइन्छ।
हजुर।
अब
ए जस्तो त्यो पर चाहिँ तपाईँहरूले के गर्नुभएको त्यो मल्चिङ के के भन्छ?
मल्चिङ गरेको थियो, त्यसलाई चाहिँ चिस्यान बढाउनलाई मल्चिङ गरेका छौँ।
हजुर।
पछि त्यो सिडबाट जुन जर्मिनेसन भइसकेपछि हामीले त्यसलाई हटाउँछौँ।
अनि जस्तो यो अहिले म ब्यागमा यो माटो भरेको देखिरहेको छु, यो चाहिँ के हो सर?
यसमा सिडिङ गरेर डाइरेक्ट, यसमा डाइरेक्ट सिडिङ, पोली ब्यागमा डाइरेक्ट सिडिङ गरेर हामीले चाहिँ गरेका छौँ। पोली ब्यागमा डाइरेक्ट सिडिङ गर्ने काम भएको छ अहिले भनौँ न। लगभग 3000वटा पोली ब्यागमा अहिले 3-4 हजार पोली ब्यागमा डाइरेक्ट सिडिङ गरेर बिउ रोपिरहेको छौँ हामीले भनौँ न।
हजुर। तपाईँ त वातावरण शाखा प्रमुख पनि हुनुहुन्छ होइन?
हजुर
मेयर हर्क साम्पाङज्यूले यो विशेष गरी यो उत्तरी बेल्टमा चाहिँ जलाल क्षेत्रमा बृहत रूपमा चाहिँ वृक्षारोपण गर्नुभएको छ र तपाईँ सरसफाइ अभियानमा पनि हरेक साता नै हिँडिरहेको सफाबारा पनि म देखिरहेको छु होइन?
हजुर हजुर हजुर।
यो के छ, कसरी लिइराख्नु भएको छ भने तपाईँको फोन आयो अहिले। यो उहाँको यो काम अथवा यो अभियानले वातावरण अथवा के केमा चाहिँ यसले चाहिँ प्रभाव पार्छ?
यसो छ, अब अहिले तपाईँको चाहिँ मेयर साहबको जुन अभियान छ, यो अभियान भनेको धरानको लागि अति महत्त्वपूर्ण अभियान हो यो।
हजुर।
अब जला क्षेत्रबाट जुन नगरपालिकाले खानेपानी जनतालाई खुवाउँदैछ, यसले मात्र अलि के अरे पुग्ने अवस्था छैन। अहिलेको स्रोतलाई कसरी अभिवृद्धि गर्ने भन्ने खालको कुराहरूमा जानुपर्छ अब होइन।
हजुर।
त्यो सोच अनुसार अब कसरी स्रोतको अभिवृद्धि गर्ने भन्ने सन्दर्भमा यो वृक्षारोपणै एउटा त्यस्तो विकल्प हो जसले चाहिँ खानेपानीको स्रोतहरूलाई बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँले त्यो जल क्षेत्रमा वृक्षारोपण कार्यक्रम अगाडि बढाउनु भएको छ। यो एउटा त तपाईँको चाहिँ धरान यस्तो सहर हो, धरान यस्तो सहर हो तपाईँको चाहिँ जहाँ चाहिँ 70% वन जङ्गल छ होइन, अनि 30% मात्र अलिकति चाहिँ यो त सेटलमेन्ट एरिया हो होइन।
हजुर। हजुर। हजुर हजुर।
त्यो हुँदाखेरि अनि यति राम्रो धरान छ अहिले तपाईँको, अहिले पनि 70% वन क्षेत्र छ र यसलाई पनि अब कतिपय सार्वजनिक जग्गाहरू अझै पनि त्यो तपाईँको चाहिँ त्यतिकै खाली रहेका छन्।
हजुर।
खोला किनारका त्यो नदीका जग्गाहरू र भए त्यसै अरू हाम्रो यो जला क्षेत्रमा पनि केही खाली जग्गाहरू छन्। यस्ता खाली जग्गाहरूमा हामीले यसरी वृक्षारोपण गर्दै गयौँ भने धरानको वातावरणलाई अलिकति राम्रो बनाउन सकिन्छ। अहिले तपाईँको चाहिँ क्लाइमेट चेन्जको असर यति व्यापक भएको छ अहिले तपाईँको चाहिँ यो देख्छौँ हामीले गत 30 वर्षको अवधि र अहिलेको तुलना गर्ने हो भने 30 वर्ष अगाडि धरानको अवस्था कस्तो थियो र अहिले के छ, त्यो क्लाइमेट चेन्जको असर अब देख्न थालेको छ होइन।
हजुर हजुर। गर्मी पनि बढ्दै गएको जस्तो फिल हुन्छ हो।
बढ्दै गएर पहिले 30 वर्ष अगाडि 30 डिग्री 32 डिग्री सेन्टिग्रेड तापक्रमसम्म महसुस गरेको अवस्था थियो भने अहिले तपाईँको 38-40 डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुगेको अवस्था छ।
हो।
यो हिसाबले पनि अब बिस्तारै बिस्तारै हामीले चाहिँ अब यो क्लाइमेट चेन्जको असरलाई कम गर्ने खालका अनुकूलन कार्यक्रमहरू हामी सञ्चालन गर्नुपर्ने जरुरी छ। अहिले तपाईँको चाहिँ विभिन्न मुहानहरू सुक्दै गइरहेको खानेपानी मुहानहरू होइन, यसलाई जोगाउन पनि हामीले यस्ता किसिमका कार्यक्रमहरू व्यापक रूपमा सञ्चालन गर्नु जरुरी छ।
तपाईँले भने जस्तै यो मात्रै खानेपानीको स्रोत जोगाउने कुरो मात्रै होइन कि यसले चाहिँ क्लाइमेट अथवा चाहिँ होइन यो जुन जलवायु परिवर्तन को असरहरू देखिराखेको छ त्यसलाई पनि न्यूनीकरण गर्नको लागि पनि यो अभियान अत्यन्तै महत्त्वपूर्ण छ।
एकदम एकदम सही कुरा। अब हामीले सहर जुन तरिकाले हामीले कङ्क्रिटाइजेसन गरिरहेका छौँ सहरमा, अब यही तरिकाको तपाईँको चाहिँ यो क्लाइमेट चेन्जको असरहरू देखा पर्दै जाने हो भने अब यो प्लानरहरूले एउटा गभर्मेन्टले रिथिङ्क गर्नु जरुरी छ। अब यस्ता ठुल्ठुला किसिमका चाहिँ सहरहरूलाई अब वातावरण मैत्री हिसाबले कसरी व्यवस्थापन गर्ने भनेर एउटा प्लानिङ वेमा जानुपर्ने जरुरी छ होइन।
हजुर।
प्रत्येक घरले चाहिँ अब आफ्नो घरलाई कसरी वातावरण मैत्री बनाउने भन्ने सन्दर्भमा काम गर्नु जरुरी छ। अब अहिले तपाईँको चाहिँ हेर्ने हो भने धरानतिर सबैतिर ब्ल्याक टपहरू सबै तपाईँको चाहिँ छन् होइन, कालोपत्रे बनेका सडक बनेका छन्, ड्रेनहरू पनि सबै चाहिँ तपाईँको चाहिँ कङ्क्रिटको छ होइन। त्यो हुँदाखेरि अब यो सबै तपाईँको चाहिँ जमिन मुनि पानी सोच्ने अवस्थै छैन सहरतिर तपाईँको चाहिँ होइन। त्यो हुँदाखेरि अब रिचार्ज तपाईँको चाहिँ पाउन्डहरू बनाउनु पनि जरुरी छ ठाउँ ठाउँमा, प्रत्येक घरमा रिचार्ज स्टेसनहरू बनाउनु जरुरी छ ताकि घरको प्रयोग भएको पानी जमिन मुनि सोचेर गयो भने यस्तो पानीको जुन एउटा समस्या हो, पछि बोरिङ गर्दाखेरि पनि पानी तपाईँको चाहिँ पानीको लेभल तल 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 जाने अनि त्यो बोरिङ चाहिँ माथि रहने अवस्था छ होइन।
त्यही मुनि रहोस्।
त्यसकारण पानीको वाटर टेबललाई कसरी हामीले चाहिँ मेन्टेन गर्ने भन्ने सन्दर्भमा पनि अहिले तपाईँ रिचार्ज स्टेसनहरू ठाउँ ठाउँमा बनाउनु जरुरी छ।
अहिलेको हाम्रो चाहिँ घरको संरचना कस्तो छ भने हामी छतको पानी पनि पाइपबाट चाहिँ लगेर टक्क लगेर ड्रेनमा, ड्रेनबाट खोल्सामा जान्छ, खोल्साबाट खरे हुँदै सिधै तल जान्छ।
ड्रेनमा हाल्छौँ, तल जान्छ
भनेपछि हाम्रो घर मुनिको जमिनहरू रिचार्ज भइरहेको छैन।
मा पनि अब त्यो पानीविहीन छ अहिले त्यहाँ भनौँ न।
हो हो हो।
त्यसलाई कसरी चाहिँ वाटर टेबललाई हाई गराउने भन्ने सन्दर्भमा अब हामीले एउटा कार्यक्रम सबैले सचेतन जरुरी छ भनौँ न।
त्यो चाहिँ घर बनाउँदाखेरि नै नीतिगत रूपमै यो चाहिँ अनिवार्य गराउने व्यवस्था गर्ने।
हाम्रो अनिवार्य छ। हाम्रो चाहिँ भवन निर्माण संहितामा तपाईँको चाहिँ त्यो व्यवस्था छ र यो घरमा नक्सा पास गर्दाखेरि पनि तपाईँको चाहिँ प्रत्येक घरले चाहिँ रिचार्ज स्टेसन बनाउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ छ भनौँ न।
विश्वास सर, एउटा विषय नै जस्तो तपाईँ निकै लामो समयदेखि पहिले त जीविसमा पनि हुनुहुन्थ्यो, पछि स्थानीय तहमा समायोजन भएपछि धरानमा हुनुहुन्छ होइन, थुप्रै मेयरहरूलाई अनुभव गरिसक्नुभयो। के छ हर्क साम्पाङ, हुन त यो विषयमा तपाईँले टिप्पणी गर्न नमिल्ला, तर पनि म तपाईँ चाहिँ एकदम नजिक भएर काम गरेको, नजिक भन्नाले उहाँको अभियानहरूमा पनि प्रत्यक्ष सहभागिता भएको देखिरहेको छु। त्यो हिसाबले अरूले भन्छ नि उहाँ चाहिँ एकदमै उहाँसँग काम गर्न अप्ठ्यारो होला के होला भनेर बाहिरबाट देख्नेले भन्छन् नि होइन, कर्मचारीलाई कति गाह्रो होला भनेर पनि भन्छन्।
हजुर
तपाईँको अनुभवमा चाहिँ कस्तो पाउनुभयो उहाँ?
अनि यसो तपाईँको चाहिँ हामी भनेको कर्मचारी हौँ, हामी कार्यालयको मेसिनरी हौँ क्या, हामी मेसिन हो हामी कार्यालय।
हजुर।
अब
भन्नाले स्विच दबाउँदाखेरि चल्ने अथवा अपरेटर? हो।
अपरेटरले मेसिन कसरी सञ्चालन गर्ने भन्ने खालको कुरो त अपरेटर हातमा हुन्छ होइन।
हजुर।
हामीले एउटा चाहिँ धरानमा चाहिँ केही काम गर्ने उत्सुकता भएको नगर प्रमुख हामीले पाएका छौँ। यो हुँदाखेरि हामीलाई काम गर्न कुनै समस्या छैन।
त्यस्तो किसिमको समस्याहरू त्यस्ता किसिमको के देखा परेमा हामी मेयर साहबसँग डाइरेक्ट कुरो गर्छौँ, त्यसलाई कसरी जाने भनेर उहाँलाई कुरो हुन्छ।
हजुर। ए अँ
उहाँले दिनु दिएर त्यो सोल्युसन दिनुहुन्छ होइन। त्यो हुँदाखेरि हामीलाई त्यो समस्या छैन काम गर्नलाई।
उम्,
तर जहाँसम्म लाग्छ अब अरू अन्य मेयर र उहाँको त्यो काम गर्ने तरिकामा फरक छ भनेको त्यो त सामान्य हुन्छ, व्यक्ति अनुसार चाहिँ काम गर्ने शैलीमा फरक हुनसक्छ होइन, भिजन ल्याउने कुराहरूमा फरक हुनसक्छ होइन, कसले कुन भिजनमा काम गर्ने भन्ने खालको उहाँहरूको आफ्नै के अरे सोच हुन्छ त्यहाँ होइन।
अँ ओहो। अँ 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 अँ
त्यसकारण हामीले अब जुन के अरे चाहिँ मेयर आए पनि त्यो मेयरको नीतिलाई कार्यक्रमलाई हामीले सफल पार्न हामी जस्ता कर्मचारी मेसिनहरूले सहयोग पुर्याउनुपर्छ भन्ने खालको कुराहरू हामीले बुझेका छौँ।
र जस्तो उहाँलाई के पनि भनिन्छ भने अलिक नीतिगत रूपमा चाहिँ काम गर्न गरिराख्नु भएको छैन भनेर जुन भन्छ नि, आरोप लाउँछन् नि होइन, तपाईँ एज अ कर्मचारीको रूपमा चाहिँ स्टाफको रूपमा त्यो त तपाईँ त त्यहाँको टिम हो नि त, एउटा शाखाको प्रमुख हो, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हो होइन, यसो छ, यो नीतिगत भन्ने खालको कुरा के अरे तपाईँको चाहिँ कसरी आयो मलाई मैले बुझिनँ। नगरपालिकाले मौजुदा ऐन कानुन अनुसारै नगरपालिका अगाडि बढाएको हुन्छ होइन।
हजुर।
प्लानिङ प्रोसेसमा पनि ऐन कानुनमा के व्यवस्था छ त्यो अनुसारको प्लानिङ प्रोसेस भएको हुन्छ, बजेट तर्जुमा प्रक्रिया पनि त्यो अनुसार भएको हुन्छ, राजस्व सङ्कलन गर्ने प्रक्रिया पनि नीतिगत रूपमै के व्यवस्था छ त्यो अनुसारै भएको हुन्छ होइन। अब जहाँसम्म अब दीर्घकालीन विकासका कार्यक्रमहरू लन्च गर्ने सन्दर्भमा विभिन्न विषयगत नीतिहरू तर्जुमा गर्ने कुराहरू छन्। त्यो तपाईँको चाहिँ धरानले एउटा आवधिक योजना तर्जुमा गर्ने काम गरिरहेको छ। त्यो आवधिक योजनामा धरानले अबको 5 वर्षमा कुन कुन क्षेत्रमा कसरी कस्तो किसिमको लक्ष्य हासिल गर्ने भन्ने खालको कुरो त्यहाँ स्पष्ट हुन्छ।
लक्ष्य हासिल गर्ने।
त्यो अनुसारका रेगुलर कार्यक्रमहरू तय हुन्छन्। अरू अन्य कार्यक्रमहरू भनेको चाहिँ तपाईँको मेयर साहबको अभियानहरूबाट पनि कतिपय कार्यक्रमहरू सञ्चालन हुँदै गइरहेका छन् होइन। बजेटभित्रका कार्यक्रमहरू नीतिगत रूपले अगाडि बढिरहेका छन्, त्यो त्यसलाई कुनै समस्या भएन। बजेटभन्दा बाहिरका त्यस्ता कार्यक्रमहरू मेयर साहबले एउटा अभियान मार्फत अगाडि बढाइरहनु भएको छ, त्यसलाई सबैले सहयोग गर्नुपर्छ भन्ने खालको कुराहरू एउटा महत्त्वपूर्ण पक्ष हो।
हजुर। के अरे हाम्रो कार्यपालिकामा होइन, मेयरज्यू भर्सेस हाम्रो अरू वडाध्यक्षहरू बिचमा त्यो कहिलेकाहीँ देखिन्छ, कतिपय निर्णय गर्ने कुराहरूमा मतभेदहरू छ होइन। र अब यस्तो चाहिँ परिदृश्यले अथवा यो खालको त्यो खालको चाहिँ वातावरणले तपाईँहरूलाई काम गर्न केही असजिलो असहज त्यस्तो हुन्छ कि हुँदैन?
यसो छ, यो अब हामी भनेको चाहिँ जनप्रतिनिधिले बनाएको नीति अनुसार काम गर्ने एउटा कर्मचारी हौँ।
हजुर।
अब कहिलेकाहीँ तपाईँ समयमा निर्णय नहुँदाखेरि निर्णय कार्यान्वयन गर्नलाई केही ढिलाइ हुनसक्छ होइन। त्यो त चाहिँ सबैलाई महसुस गरेको कुरा हो। हाम्रो धारणा चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरू सहज तरिकाले एउटा कुनै पनि विषयमा छलफल गरेर एउटा सामूहिक के अरे चाहिँ सहमतिमा कुनै पनि विषयहरू उठान हुँदाखेरि त्यसलाई सोल्युसन होस् भन्ने हामी चाहन्छौँ होइन। त्यसले अब जुन एजेन्डाहरू प्रस्तुत हुन्छन् त्यो एजेन्डा व्यापक छलफल गरेर सबैको स्वीकार्यमा त्यो निर्णय भयो भने त्यो राम्रो हुन्छ भन्ने खालको कुराहरू हामीले पनि बुझेका छौँ। त्यो अनुसार भइदियो भने हामी कर्मचारीलाई पनि काम गर्न सहज हुन्छ भन्ने खालको कुराहरू म राख्न चाहन्छु।
कतिपय विषयमा चाहिँ निर्णय अनिर्णित हुँदाखेरि पछि मेयरज्यूले आफ्नो त्यो क्षेत्राधिकारमा रहेर होइन चाहिँ अगाडि बढाउँदाखेरि राजनीतिक दलहरूबाट वडाध्यक्षजीबाट ए फल्ना त्यो चाहिँ अगाडि त्यो चाहिँ खबरदारै भन्ने खालको प्रेसर आउँछ कि आउँदैन तपाईँहरूलाई?
यसो छ, मेयर साहबले पनि त्यो तपाईँको चाहिँ कानुनले बन्देज गरेका त्यस्ता कुराहरू गर्नुहोस् भनेर चाहिँ मलाई जहाँसम्म भन्नु न उहाँले त्यो मलाई भनेको लागेको छैन।
हजुर।
जुन कुरो तपाईँको चाहिँ कानुनलाई केही केही के अरे चाहिँ प्रयोग गरेर सहज तरिकाले गर्न सकिन्छ भने कर्मचारीले त्यसलाई के अरे सहयोग गर्न गरिरहेका छन् होइन। तर कानुनले कर्मचारीलाई असर पार्ने खालको हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ त्यस्तो किसिमको योजनाहरूलाई अगाडि बढाएका छैनौँ। जुन कुरो चाहिँ कानुन सम्मत छ, कानुन सम्मत योजनाहरूलाई मात्रै हामीले अगाडि बढाइरहेका छौँ, कार्यक्रम अगाडि बढाइरहेका छौँ।
हजुर। ए
प्रेसरमा त्यस्तो किसिमको यो काम गर भन्ने खालको कुरा चाहिँ मेरो साहबबाट अहिलेसम्म हामीलाई भएको छैन, छैन, छैन।
मेयर साहबबाट त्यो खालको प्रेसर पनि छैन र अर्को उता चाहिँ राजनीतिक दलहरूबाट अथवा वडाध्यक्षज्यूहरूबाट खबरदार पनि भनेको छैन।
त्यस्तो कानुन विपरीतका कुराहरू गर्नलाई हामीले त्यस्तो किसिमको चाहिँ प्रेसर चाहिँ अब क्रिएट भएको छैन भनौँ न।
ए त्यही त, त्यो कहिलेकाहीँ राजनीतिक दलहरूले अनि चाहिँ वडाध्यक्षज्यूले मेयर चाहिँ के अरे नियम विपरीत कानुन विपरीत हिँड्यो भन्ने खालको चाहिँ आरोपहरू पनि लगाइरहेछ नि त होइन?
हामीले त्यो यो चाहिँ मेयर साहबको पक्षको आफ्नै कुरो हो होइन। मैले यसलाई टिप्पणी गर्न मिल्दैन।
हो हो हो।
कसले कसो कसलाई के आरोप लाग्यो भन्ने खालको कुरामा हामी कर्मचारीहरूले चाहिँ के अरे चाहिँ विवेचना गर्न मिल्दैन होइन।
मिल्दैन, मिल्दैन, यो राजनीतिक विषय पनि होला होइन?
यो राजनीतिक विषय हो होइन।
हो हो
हामी कर्मचारीहरूले भनेको जनप्रतिनिधिहरूले कस्तो किसिमको नीति कार्यक्रम तर्जुमा गर्नुहुन्छ, त्यो नीति कार्यक्रम कार्यान्वयन गर्ने पक्षमा हामीले सहयोग गर्ने हो होइन।
गरेको छ।
त्यो।
त्यो कार्यान्वयन गर्ने पक्षमा पनि कहिलेकाहीँ समस्या आउन सक्छन्। समस्या आउँदाखेरि सम्बन्धित पक्षसँग छलफल गरेर त्यसलाई अगाडि बढाउने खालको कुराहरू हामी गरिरहेका छौँ।
भनेपछि मेयर हर्क साम्पाङज्यूबाट अहिले कुनै पनि किसिमको कानुनभन्दा बाहिर जाने गरी होइन, त्यो ट्र्याक आउट हुने गरी त्यस्तो कुनै निर्देशन अथवा केही त्यस्तो भएको छैन तपाईँहरूलाई?
त्यस्तो कतिलाई यस्तो छ, कर्मचारीलाई त्यस्तो हुनसक्छ, कहिलेकाहीँ त्यस्तो निर्णय के अरे चाहिँ निर्देशन हुनसक्छ, तर हामी कर्मचारीबाट कानुनमा यस्तो व्यवस्था छ, यसरी जाँदा उपयुक्त हुन्छ भन्ने खालको कुराहरू उहाँहरूलाई हामीले भन्ने गरेका छौँ।
हजुर।
तर त्यस्तो किसिमको चाहिँ प्रेसर दिने खालको काम चाहिँ भएको छैन।
ओहो। त्यो चाहिँ तपाईँहरू एक किसिमको सल्लाहकार पनि हो नि त, किनभने कतिपय कानुनको बुँदा दफा दफा त सबै नेतृत्वलाई थाहा नहुन सक्छ।
हो, यसलाई यसरी काम गर्दाखेरि मेरो साथ यो अप्ठ्यारो हुनसक्छ, त्यस कारण यसलाई यसरी जाँदा उपयुक्त हुन्छ भन्ने खालको कुराहरूमा हामीले सहकार्य गरेर छलफल गरेर हामी अगाडि बढ्छौँ।
हो हो। फेरि कर्मचारी चाहिँ स्थायी सरकार अरे नि त होइन, अब नेतृत्व राजनीतिक नेतृत्व 5-5 वर्षमा चेन्ज हुन सक्छ होइन, तर तपाईँहरू त सधैँभरि त्यही ठाउँमा त्यही कानुनका ठेलीहरू पल्टाएरै होइन दफा दफा हेरेर काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यसले गर्दा तपाईँहरूलाई धेरै ज्ञान हुन्छ।
हजुर
एकदमै खुसी लाग्यो सर। अनि यो जस्तो यो जुन उत्पादन छ नि बिरुवाको, अलिकति हामी अघि उता कुरा उतातिर ढल्किएको थियो, यो चाहिँ कसरी तपाईँहरू आफैले सिक्नुभयो कि अथवा आफैले मतलब कतैबाट ट्रेनिङ गरेर यो उत्पादन सिकाइराख्नु भएको छ कि के छ यो?
हजुर हजुर। अनि यो एउटा त म यहाँलाई जानकारी गराउँ, यो म पनि एग्रिकल्चर विद्यार्थी होइन, म पनि केही नलेज त मलाई पनि छ, तर पनि यो हामीलाई चाहिँ अब यो सब्जी, यो तपाईँको जो फलफुल, यो तरकारी खेती गर्ने सन्दर्भमा हामीले अध्ययन गरेको हो होइन।
ए हजुर।
यो चाहिँ तपाईँ वनजन्य बिरुवा उत्पादन गर्ने भनेको विशेष छुट्टै के प्रकृतिको छ देखिन्छ यो चाहिँ होइन।
हजुर।
वन बिरुवाहरूलाई कसरी उत्पादन गर्ने भन्ने सन्दर्भमा टेक्नोलोजी त प्रायः सबै उस्तै हुन्छ। वन बिरुवाको पनि एग्रिकल्चर प्रोडक्ट त्यसो बिरुवाहरूको पनि प्रवृत्ति एउटै हो। अब त्यहाँ तपाईँको चाहिँ अब कस्तो किसिम यो एरियामा यो जोग्राफिकल लोकेसनमा कस्तो कस्तो खालको चाहिँ बिरुवाहरू उम्रन सक्छ भन्ने खालको कुराहरू चाहिँ हामीले वनसँग प्राविधिक सहयोग लिएर यो यो जातको बिरुवाहरू रोप्दा उपयुक्त हुन्छ भन्ने हिसाबले नै हामीले यो रोपेका हौँ।
ए ए ए
यो त त्यो सन्दर्भमा हामीले वनको सहयोग मागेका छौँ।
हजुर।
नत्र जुनसुकै पाए त्यसै बिरुवाहरू रोप्न पाइ सकिन्थ्यो होला, तर यो लोकेसनमा यो तपाईँको चाहिँ सी लेभलबाट यहाँ धरानसम्मको तपाईँको चाहिँ हाइट कति छ होइन, र यहाँको चाहिँ टेम्परेचर कति छ भन्ने खालको सबै हिसाब किताब गरेरै कुन बिरुवाहरू यहाँ उपयुक्त छ भन्ने खालको कुराहरूमा 3, 4, 5, 6 वटा बिरुवाहरूको जात उहाँले चाहिँ रेकमेन्ड गर्नुभयो, त्यो अनुसार हामीले रोपिरहेको छौँ।
एकदमै हस्, धेरै धेरै धन्यवाद विशाल सर। ल अब यहाँ दिदीबहिनीहरूले यो चाहिँ ठ्याक्कै के गर्दै गर्नुभएको यो तपाईँहरूले?
बिरुवा रोपेको।
होइन, यो जुन अहिले ए यहाँ बिउ रोप्दै हुनुहुन्छ?
बिउ
ए हजुर।
यो दाना हालेको।
ए यो चाहिँ के को दाना?
बर्रो
बर्रो। ओहो, यो त के भन्छ आयुर्वेदिक पनि हो नि है, जडीबुटी बर्रो।
हो, आयुर्वेदिक पनि हो।
ओ ल, यसरी हाम्रो दिदीबहिनीहरूले यहाँ अहिले बिउ रोप्दै हुनुहुन्छ। सबैजना व्यस्त हुनुहुन्छ आफ्नो काममा र त्यो बिउलाई यसरी यतातिर राख्नु पनि भएको छ। एकदमै सुन्दर आफ्नै एउटा नर्सरी धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूको भिजन अनुसार उहाँको जुन भिजन छ लाखौँ बिरुवा अथवा करोडौँ बिरुवा वृक्षारोपण गर्ने भनेर त्यसलाई भर्ती गर्न अथवा त्यसलाई सपोर्ट गर्नको लागि आफ्नै पनि उत्पादन गरौँ, बिरुवा आफैले पनि उत्पादन गरौँ भनेर चाहिँ उहाँले जुन सोच बनाउनु भयो त्यो सोच मात्रै बनाउनु भएन कि त्यसलाई कार्यान्वयन पनि गराउँदै हुनुहुन्छ। यसरी आफ्नै नर्सरी यो टनेल हामीले देखिरहेका छौँ। यो ठ्याक्कै श्रम संस्कृति पार्क, त्यो श्रम संस्कृतिको मेन गेट छ यहाँ पर, त्यसको ठ्याक्कै अपोजिट उत्तरतर्फको यो खाली जग्गामा यसरी अहिले आफ्नै उत्पादन नर्सरी बिरुवा उत्पादनको काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू।